राज्यले भनेको नियम कानुन त मानिदिनु पर्यो नि त। भोलि म पनि गएर राष्ट्रपति निवासको त्यो त्यहाँ बाहिर गएर चाहिँ टेन्ट गाडेर बस्यो भने त्यो जग्गा मेरो हुन्छ त? त्यहाँका मान्छेहरू अहिलेसम्म के खाएर बसेको? सरकारी खान दिएको थियो? थिएन। 90% सुकुम्बासी छैनन्। यत्र यत्र मोटा सुनका 3 तोलाको सुनका त्यहीँ सिक्री लाएर हिँड्ने सुकुम्बासी हुन्छ। सरकारले जाऊ भन्ने ठाउँमा जाँदा पनि जाँदैनन्, हैन? अनि बाढी आयो के आयो भने, विपत्ति आयो भने फेरि सरकारले हामीलाई हेरेन पनि भन्छन्, हैन? रियल सुकुम्बासीको कुरा गर्दैछु है म। सपोज उदाहरण दिउँ, चोरलाई पक्रन जाँदाखेरि तपाईँले चोरलाई पक्रनु भयो अनि चोरले चाहिँ मेरो परिवार बिचल्ली हुन्छ, यहाँ हुन्छ, उहाँ हुन्छ भनेर भन्यो भनेदेखि मेरो घरबार हुँदैन, के हुँदैन भनेर भन्यो भने तपाईँ चोरलाई छोड्नुहुन्छ र छोड्नुहुन्न नि त। अपार्टमेन्ट बनाइदिएको छ त्यहाँ पनि नजाने, अनि खोलाकै किनारको मोह चाहिँ के हो उहाँहरूको भनेर अब प्रश्न गर्नुपर्ने बेला भयो के। अब उहाँहरूलाई अहिले त्यहाँबाट लगेर घर अपार्टमेन्ट बनाएको ठाउँ लग्ने हो भनेदेखि त्यो त मानवीयता नै हो नि त।
रमा सिंहजी, स्वागत छ टिभीमा।
हस्, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। अहिले नयाँ सरकार बनेपछि देखिएका विभिन्न विवादित कुरा लगायत कन्ट्रोभर्सियल कुरा र अहिले बालेन सरकारले जुन सुकुम्बासी बस्ती थापाथलीमा भएका लगायतका व्यक्तिहरूलाई हटाउने निर्णयले एक किसिमको तहसनहसकै अवस्था छन् र रातभर जागरण बसेर अहिले विरोध पनि गरिरहेका छन्। तर उनी बालेन शाह मेयर हुँदैदेखिको यो प्रकरण हो र त्यसमा त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलादेखिकै यो लडाइँ पनि थियो। अब यो हजुरले बुझ्नु भएको छ, धेरै समय रिपोर्टिङ पनि गर्नुभयो होला, यो खोला किनारमा भएका सुकुम्बासी बस्तीले के गलतै गरेर बसेका हुन् अथवा यो अन्याय गर्दैछ सरकारले भन्ने विरोध पनि भइरहेछ। खास यो राजनीति के हो?
होइन, खोला किनारमा बस्ने सुकुम्बासी मलाई लाग्छ 10% पनि सुकुम्बासी छैन होला, होइन? बाँकी चाहिँ जग्गा हडपेर बसेको र त्यहाँ चाहिँ एउटा सङ्गठन बनाउन बसे जस्तो गरी बसेका छन्, हेर्नुहोस् है। किनभने कतिपय सुकुम्बासीको चाहिँ मैले बुझ्दाखेरि कतिपय सुकुम्बासीहरूको 2 रोपनी, 3 रोपनी, 4 रोपनी अरू ठाउँमा घर भएका मान्छेहरू पनि छन्। जब 1 रोपनी अथवा 1 आना मात्रै तपाईँको नाममा जग्गा छ भनेदेखि तपाईँ सुकुम्बासी होइन, तपाईँको नाममा केही पनि हुनु हुँदैन सुकुम्बासी हुनुको लागि त, मलाई जहाँसम्म लाग्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब तिनीहरूलाई कसरी सुकुम्बासी भन्ने त? कतै जग्गा छ, मैले एउटा सुकुम्बासीको त 19 रोपनी जग्गा कतै भ्यालीभित्र भन्ने देखाएको थिएँ, भन्नुहोस् न।
हो
अब कतै 19 रोपनी जग्गा छ, कतै चार आनामै भए पनि घर छ, भाडामा लाएर बसेर खाइरहेछन् भनेपछि यी सबै चाहिँ सुकुम्बासी होइनन्, होइन? सुकुम्बासीका नाममा बसेका चाहिँ हुकुमबासीहरू जस्ता छन् यिनीहरू, होइन? तिनीहरूको पनि युनियन छ, अनि युनियनले जहाँ जहाँ जसलाई जसलाई जे जे गर्छ, जे जे भन्छ उनीहरू त्यो गर्छन्। र ती सुकुम्बासीहरू चाहिँ निर्वाचनको क्रममा चाहिँ पार्टीहरूद्वारा प्रयोग हुन्छन्। कसरी प्रयोग हुन्छन् भनेदेखि कसले चाहिँ बढी थैलो बोकेर आउँछ त्यसलाई भोट दिने भनेर उनीहरूको त्यो चाहिँ के भन्छ त्यसलाई अब लिडरले एउटा तय गर्छ, होइन? मैले देखेको छु कङ्ग्रेस र एमालेका नेताहरू पनि यो 4 नम्बर वडा र 5 नम्बर, 4 नम्बर क्षेत्र र 5 नम्बर क्षेत्रका नेताहरू पनि सुकुम्बासी बस्तीलाई अलिकति पैसा दिन सक्यो भने त्यहाँबाट यति भोट आउँछ भनेर क्यालकुलेसन गरेर बसेका हुन्छन् कि। भनेपछि त यो भोट ब्याङ्कको रूपमा प्रयोग हुने अनि त्यही नेताहरूलाई प्रयोग गरेर त्यो सुकुम्बासीको खोलाको किनारको जग्गा नछोड्ने र अन्त भएको घर जग्गा चाहिँ भाडा लाएर खाने, यो चाहिँ व्यवसाय भयो कि।
तर पीडित हुँ भनेर पनि भनिरहेको छन् फेरि, अब कहाँ जाने के गर्ने
होइन, होला होला होला, यो 5% 10% पीडित होला। तर मैले बालेन शाहजी मेयर हुँदाखेरि एउटा कुरा के सुनेको थिएँ नि, उनीहरूलाई एउटा अपार्टमेन्ट बनाइदिने कतातिर हो र त्यहाँ अपार्टमेन्टमा सारिदिने भनेको सुनेको थिएँ।
हो
त्यो अपार्टमेन्ट पनि बन्यो रे भन्ने पनि सुनेको छु, होइन?
हो हो यसमा लाने भनेर आइरहेको छ अहिले।
अनि त्यहाँ चाहिँ लाने भन्दाखेरि यिनीहरू हामी जाँदैनौँ, खोला किनारमै बस्छौँ भनेर भनेका छन् कि यिनीहरूले, होइन? अब भोलि खोलाको किनारमा बाढी आयो भने अनि फेरि यिनीहरूलाई चाहिँ दुःख भयो मऱ्यो भने हामीलाई सरकारले हेरेन पनि भन्छन् कि यिनीहरू। फेरि सरकारले जाऊ भन्ने ठाउँमा जाँदा पनि जाँदैनन्, होइन? अनि बाढी आयो के आयो भने, विपत्ति आयो भने फेरि सरकारले हामीलाई हेरेन पनि भन्छन्, होइन? रियल सुकुम्बासीको कुरा गर्दैछु है म, 5% सुकुम्बासीको कुरा गर्दैछु। होइन भनेदेखि बाँकी त 10% भन्दा बढी त त्यहाँ सुकुम्बासी छ जस्तो चाहिँ मलाई लाग्दैन।
मतलब यो हटाउनको लागि जुन किसिमले माइकिङ नै गरेर 3 दिनै अल्टिमेटम दिएको थियो, आज बेलुकासम्मको थियो, तर अहिले विरोध पनि भइरहेछ। अब यसले एकैचोटि यो गर्नु भनेको राजनीति नै थियो भने त अब त्यहाँ मुठभेड हुन सक्ला। एक हिसाबले यो धेरै लामो समयसम्म बसेका त्यहाँ बालबच्चा वृद्ध त्यहाँ विभिन्न एट्याचमेन्ट होला अथवा राजनीति नै हो भनेदेखि अर्को किसिमको भिजिलेन्ट प्रवेश होला।
होइन, गैर कानुनी काम गरेर त्यहाँ राजनीति त्यो त के पारिवारिक अट्याचमेन्ट होला, उनीहरूको भविष्य के होला भनेर सोच्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। चोरलाई पक्रन जाँदाखेरि सपोज उदाहरण दिउँ, चोरलाई पक्रन जाँदाखेरि तपाईँले चोरलाई पक्रनु भयो अनि चोरले चाहिँ मेरो परिवार बिचल्ली हुन्छ, यहाँ हुन्छ, उहाँ हुन्छ भनेर भन्यो भनेदेखि मेरो घरबार हुँदैन, के हुँदैन भनेर भन्यो भने तपाईँ चोरलाई छोड्नुहुन्छ र छोड्नुहुन्न नि त।
होइन? कानुनी रूपमा उहाँहरू बस्नु पर्थ्यो। जब उहाँ कानुनी गैर हुनुहुन्न भने गैर कानुनी हुनुहुन्छ भनेदेखि त बालेन शाह मेयर भएको बेलादेखि नै हटाउन कोसिस गरिरहनु भएको थियो त, होइन? उहाँहरू त्यही त्यत्रो 1-2 वर्षको पिरियडमा राम्रो अन्त हटिदिएको भए पनि हुन्थ्यो। उनीहरूलाई अप्सन पनि दिएको छ, उहाँहरू अप्सनमा पनि नजाने, अपार्टमेन्ट बनाइदिएको छ त्यहाँ पनि नजाने, अनि खोलाकै किनारको मोह चाहिँ के हो उहाँहरूको भनेर अब प्रश्न गर्नुपर्ने बेला भयो के।
म त राजनीति देखाएर त्यहाँ त्यो मोह प्रयोग गरेर अरू धेरै राजनीति हुन्छ भन्ने बुझिन्छ होइन त्यो सुकुम्बासी।
बुझिन्छ होइन, प्रत्यक्ष देखेकै छौँ नि हामीले, होइन? प्रत्यक्ष देखेका छौँ। चुनावको बेला आएपछि यो काठमाडौँ क्षेत्र नम्बर 4 र क्षेत्र नम्बर 5 मा चाहिँ दौडिन्छन्, सुकुम्बासी बस्तीमा जानुपर्छ भनेर नेताहरू सुकुम्बासी बस्तीमा जान्छन्, मौन अवधिमा गएर सुकुम्बासी बस्तीमा पैसा दिन्छन्, अनि त्यसपछि चाहिँ त्यो भोट किनबेचको कुरा हुन्छ कि सुकुम्बासीमा,
त्यो हुन्छ। अब बालेन शाहले प्रधानमन्त्री भएपछि जुन सुरुवातकै समयमा यो निर्णय छिटो समयमा चाहिँ निस्किहाल्नु भन्ने कुरा चाहिँ मानवीयता हो त भन्ने प्रश्न पनि छ नि। फेरि अलिकति समय दिनुपर्ने थियो कि उनीहरूलाई।
होइन? अब उहाँहरूलाई अहिले त्यहाँबाट लगेर घर अपार्टमेन्ट बनाएर ठाउँ लग्ने हो भनेदेखि त्यो त मानवीयता नै हो नि त, उहाँलाई विचलित गरेको छैन नि त, होइन? यो केस चलेको र त्यहाँ सुकुम्बासी बस्ती हट्छ भनेको त अहिले तुरन्त आजको भोलि त अहिले त माइकिङ गरेर उनीहरूलाई मानवीय क्षति नहोस् भनेर मात्रै बनायो हो नि त। त्यहाँबाट हट्नुपर्छ भने त उहाँलाई पहिल्यैदेखि थाहा थियो नि त, थाहा थिएन र? थाहा थियो नि। अनि त्यो थाहा पाइ पाइ उहाँहरूले अर्को व्यवस्था गर्नु भएन र गरिएको व्यवस्था पनि जानु भएन भने त अब त्यो दोष कसको त? काठमाडौँलाई त, काठमाडौँ त राजधानी पनि हो, काठमाडौँलाई चाहिँ हामी विदेश जस्तो भएन पनि भन्छौँ, अनि विदेश जस्तो बनाउन खोज्यो, सिँगार्न खोज्यो भने अनि फेरि भएन भनेर फेरि बुर्लुक बुर्लुक पनि उफ्रिन्छौँ। यो द्वैत चरित्र भयो के
त्यही त, सुन्दर पार्नलाई केही परिवर्तन गर्नलाई सुकुम्बासीबाटै सुरु गर्नु पर्थ्यो अथवा यस्तै यस्तै कुराबाट देश बन्छ।
होइन? सुन्दर पार्ने मात्रै कुरा होइन। हेर्नुहोस्, खोलाको त्यो छेउछाउमा कति मिटर त छोड्नै पर्छ, संसारमा जहाँसुकैको नै नियम हो, छोड्नै पर्छ, किनभने कुनै पनि बेला बाढी आउन सक्छ, होइन? प्रकोप आउन सक्छ र त्यो प्रकोपले त्यो सबै बस्ती 2 वर्ष अगाडि पनि त बगाएकै हो नि त, होइन?
हो, यही हो बगाएको।
बगाएकै त्यही ठाउँमै बगाएकै हो नि त। भनेपछि त पहिला त्यो खोलाको आजभन्दा 50 वर्ष अगाडि त्यो खोलाको क्षेत्रफल कति थियो त्यो हेर्नु पर्यो, होइन? र आज त्यो खोला साँगुरी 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 कहाँसम्म आइपुग्यो त्यो हेर्नु पर्यो कि। पहिला खोला ठुलो हुँदाखेरि खेतबारी पनि थियो, बाढी आयो भने त्यो खेतबारीमा नि पानी जान्थ्यो र पानी सोसिन्थ्यो। अब अहिले बाढी आयो भने सबै घरै घर सिमेन्ट प्लास्टर सबै गरेको छ नि, त्यो पानी सोच्ने ठाउँ हुँदैन, अनि पानी सबै माथि आएर अनि सबै बगाउँछ नि त, फेरि उहाँहरूलाई नै बगाउँछ नि त, होइन? उहाँहरूकै जीवधनको क्षति हुन्छ नि त्यो त। उहाँहरू आफैले विचार गर्नुपर्ने हो, ज्यान ठुलो हो कि सम्पत्ति ठुलो हो भन्ने कुरा चाहिँ सुकुम्बासी जो मान्छेहरूले चाहिँ उहाँले पनि विचार गर्नुपर्छ कि अब चाहिँ
जस्तै अब अवसर छुट्टै वैकल्पिक व्यवस्था हुन त अघि कुरा गरिसक्यो, बिल्डिङ बनाइदिएको छ सबै कुरा। बाबुराम भट्टराईका पालादेखि यो कुरा गरेको खोजेको रहेछ तर नसकेको कुरा। अब विकल्प अथवा कुनै रोजगार अथवा खाने बस्ने व्यवस्था अलिकति समस्या हुने हो कि अब यो अवस्थाले कहाँ लाने, त्यहीँ अपार्टमेन्ट लगेर राख्थेन, हातमुख जोड्ने कुरा कसरी हो?
होइन। त्यो चाहिँ अब धेरै विरोधको लागि विरोध गर्ने कुराहरू हुन्। उहाँहरू त्यहाँ बस्दा पनि हातमुख नजोरी त बस्नु भएको थिएन होला, होइन?
अहिलेसम्म आशा गरेको थिएन त्यहाँका मान्छेले।
त्यहाँका मान्छेहरू अहिलेसम्म के खाएर बसेको, सरकारी खाना दिएको थियो? थिएन। उहाँहरू के गरेर बसेर खाइरहनु भएको छ त? खान त खाइरहनु भएको छ, बाँच्न त बाँचिरहनु भएको छ, होइन? मैले 10%को कुरा गर्दैछु है, 90% त त्यहाँ अब सुकुम्बासी छैनन्, मलाई थाहा छ, 90% सुकुम्बासी छैनन्। यत्र यत्र मोटा सुनका 3 तोलाको सुनका त्यहीँ सिक्री लाएर हिँड्ने सुकुम्बासी हुन्छ भन्नुहोस् त?
कोही त अब यहाँबाट मेरो हो।
10%को मात्रै म कुरा गर्दैछु, 10%लाई गाह्रो होला, तर अहिले पनि उहाँहरू के गरेर खाइरहनु भएको छ, उहाँले त्यही गरेर खान सकिहाल्नुहुन्छ नि, होइन? राज्यले भनेको नियम कानुन त मानिदिनु पर्यो नि त। भोलि म पनि गएर राष्ट्रपति निवासको त्यो त्यहाँ बाहिर गएर चाहिँ टेन्ट गाडेर बस्यो भने त्यो जग्गा मेरो हुन्छ त? हुँदैन नि, भन्नुहोस् न।
त्यसो भए नि यो सरकार जुन हिसाबमा अगाडि बढ्यो, मन्त्रीमण्डल तयार भयो र गृहमन्त्री सुदन गुरुङ बनिसकेपछि इतिहासै पहिले पूर्व प्रधानमन्त्री लगायतका गृहमन्त्रीहरूलाई पक्राउ गरेर अनुसन्धान लानलाई राम्रो मानियो, तर 26 दिन पनि टिक्न सक्नु भएन उहाँकै सम्पत्ति र यो बिचौलियासँग मिलेको भन्ने कुराले तपाईँले के बुझ्नुभयो जब कि सुदन गुरुङ
अब उहाँहरू अलिकति एमेच्योर हुनुभयो, होइन? अब उहाँहरूले त्यो सबै सम्पत्तिको विवरणहरू पहिल्यै देखाइदिएको भए हुन्थ्यो, होइन? डिटेलमा देखाइदिएको भए हुन्थ्यो। अब उहाँहरूले डिटेलमा देखाउनु भएन, एकमुष्ट देखाउने कोसिस गर्नुभयो। यदि भनेपछि त भइहाल्ला नि भन्ने एकमुष्ट देखाउने कोसिस गर्नुभयो, त्यसले गर्दाखेरि उहाँहरू फस्नुभयो। अब त्यो बिचौलियासँगको सम्बन्ध पनि हो होइन के हो कसो हो भन्ने कुरा अब त्यो अनुसन्धान उहाँहरू आफैले हामी अनुसन्धान गर्न तयार छौँ भनिसकेपछि अब अनुसन्धानले तय गर्ला, होइन? अब हामीले यो हो त्यो भन्नुभन्दा पनि, तर एउटा कुरा चाहिँ के हो भनेदेखि सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति जाँचबुझ गर्ने आयोग हो नि त। अब हुन त मैले सुदन गुरुङको पक्ष लिएको चाहिँ होइन, होइन, तर योभन्दा अगाडि त सुदन गुरुङ त कहीँ पनि सार्वजनिक उसमा छैन नि त, सेवामा थिएन नि त, होइन।
थिएन
तर सार्वजनिक सेवामा नभइकन पनि ल ठिकै छ, यस्तो आवाज उठ्यो, म चाहिँ अब छानबिनको लागि राजीनामा गरिदिन्छु भनेर उहाँले जुन उदारता देखाउनु भयो, अब त्यो उदारतामा निष्पक्ष छानबिन हुन सकोस्। निष्पक्ष छानबिन हो भनेदेखि उहाँ अब के अरे दोषी नै हो, होइन अब छानबिनमा केही देखेन भने उहाँ निर्दोष हो।
हो। तर यो
यसमा धेरै ठुलो चाहिँ ठुलो ठुलो हल्ला गर्न जरुरी नै छैन क्या। हाम्रो आयोगमै सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति भनेको छ, ऊ त सार्वजनिक पदमा आउनुभन्दा अगाडिको सम्पत्ति देखिन्छ नि त त्यहाँ, होइन।
हो,
त्यसले गर्दाखेरि चाहिँ अब यो छानबिनले के गर्छ थाहा छैन, होइन। हेरौँ उहाँहरूको के हुन्छ त्यो। मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ उहाँले राजीनामा दिनुपर्छ जस्तो पनि लागेको थिएन क्या।
त्यही त होइन, मिडिया ट्रायल धेरै भयो, राजीनामा दिन बाध्य भन्ने कुरा आयो। अब यही अवस्थामा सरकार के
होइन, भोलि मिडिया ट्रायल भयो, धेरै भयो भने देश बेच्ने मिडिया ट्रायल भयो भने देशै बेच्दिने त। भन्नुहोस् न, 3 करोड करिब हाराहारी 3 करोड नेपाली छन्, 3 करोड मध्ये 1.5 करोडले चाहिँ ल यो देशलाई चाहिँ भएन, अब आधी काटेर चाइनातिर गएको, आधी काटेर इन्डियातिर गएको भनेर ए मिडिया ट्रायल एक हप्ता भयो भने के देशै बेच्दिने त? भन्नुहोस् त, त्यो त भएन नि त, होइन। मिडिया ट्रायल भनेको के भनेदेखि पोजिटिभ नेगेटिभ सबै पार्ट छ, सबै चाहिँ मिडिया ट्रायल भनेका कुरा सही छन् भन्ने पनि छैन। त्यसलाई के सही हो के गलत हो भनेर हामीले चाहिँ पत्ता पनि लाउनु पर्ने हुन्छ। होइन, सबै मिडिया ट्रायल सही भन्ने पनि छैन फेरि हेर्नुहोस्, होइन।
त्यही त, एक महिना नभइकन दुईटा मन्त्री यसरी आउनु पऱ्यो नि त, यही मिडियाको ट्रायल गरेर अथवा गलतै गरेर आए अथवा यो सरकार नैतिकताको आधारमा यो काम गर्दैछ
होइन, उहाँ अब मलाई चाहिँ कहाँसम्म के लाग्छ भनेदेखि उहाँहरूको पार्टीभित्र पनि अन्तर्कलह सुरु भएको हो कि जस्तो मलाई लागेको छ राष्ट्रपामा, होइन।
रासोपामा।
किनभने मन्त्रीहरूले सांसदलाई भाउ दिएन भन्ने कुरा पनि बाहिर आइरहेको थियो, होइन। मन्त्रीहरूलाई चाहिँ कुरा गर्न पनि नपाइने, होइन, मन्त्रीहरूले बोल्न पनि नपाउने, सांसदहरूले बोल्न पनि नपाउने, सांसदहरू मन्त्री कसैले बोल्नु नबोल्नु भन्ने उर्दी छ अरे भन्ने सुनेको छु, मैले सुनेको कुरा है यो कुरा।
हो,
अनि ती सबै कुराहरू हुँदाखेरि चाहिँ फेरि उहाँहरू दुईवटा गुट, होइन, अब हुन त तिनवटा गुट हुन लागेको थियो, दुईवटा गुट एकैचोटि निर्वाचनको मुखमा आएर चाहिँ जोडिँदाखेरि, होइन, के भने त्यो मनपेट नमिलेको समूहहरू जोडिया जस्तो भएको छ, होइन। तर यति हुँदाहुँदै पनि उहाँले जब एउटा चाहिँ होइममा चाहिँ जो मेजोरिटी ल्याउनु भयो, त्यो मेजोरिटी ल्याइसकेपछि उहाँहरूले यस्तो इमेच्योर व्यवहार नदेखाएर हामी त जनतालाई काम देखाउन आएका हौँ, जनताको सेवा गर्न आएका हौँ, अब जनताको सेवा गर्न सरकारलाई चाहिँ 5 वर्ष निरन्तर दिनुपर्छ भनेर पार्टीले आफ्नो सङ्गठन बनाउने, सरकारले आफ्नो काम गर्न दिएको भए हुन्थ्यो। तर नेपालको दुर्भाग्य, सतीले सरापेको देश भन्छन्, 2015 सालदेखि नै बहुमतका सरकार ढल्दै आएका छन् आन्तरिक कारणले, आफ्नै कारणले, होइन। त्यस्तै खालको चाहिँ सिम्टम्सहरू चाहिँ यो अहिलेको सरकारमा पनि देखिन थालेको हो कि जस्तो चाहिँ मैले इतिहास पढेर अहिले यसो हेर्दाखेरि चाहिँ त्यो हो कि जस्तो लाग्यो।
त्यही त, हजुर त पत्रकार सदाबहार हुन्छ, तर वरिष्ठ पत्रकार हुनुहुन्छ, धेरै बुझ्नु भएको छ पत्रकारिता र यो मिडियाको कुरा। जस्तै रवि लामिछानेले आरोप लगाएको थिए 12 भाइ भन्ने र जेठो भाइ भनेर कान्ति बोराले भनेको थिए। त्यहाँका कार्यकारी निर्देशक सम्भव सिरुवाले राजीनामा दिनु पऱ्यो, यही सुदन गुरुङको प्रकरणले एक पक्षीय समाचार भएकोले गर्दा यो हुन सक्दैन, म बस्न सक्दिनँ र ऊ निस्के। किन दिनु पर्थ्यो उनले, जबकि सरकारसँग यस्तो हुन्छ मिडिया र सरकारको कुराकानी?
हाम्रो पालामा त यस्तो हुँदैन थियो हेर्नुहोस् है। हाम्रो पालामा त हामीलाई के भन्थ्यो नि, हामी सरकारी मिडिया भनेर सरकारको मिडिया, सरकारी मिडिया विपक्षको न्युजै हाल्दैन भन्ने आरोप हामीले खेपिरहेको थियौँ।
हो।
हामीले विपक्षको न्युज नहाल्ने होइन, हो सरकारको न्युज हामीले चाहिँ बढी प्राथमिकता दिनुपर्थ्यो, त्यो बेग्लै कुरा हो होइन, हाम्रो प्राथमिकतामा त्यो बढी पर्थ्यो, त्यो बेग्लै कुरा। तर अहिले त प्राइभेट मिडियाहरू त नेपाल टेलिभिजनको बाउ भएका छन् के सरकारको चाकरी गर्न। किन चाकरी गऱ्यो भने त्यहाँबाट झर्छ होइन। अनि प्राइभेट मिडियाहरू सबै एक से एक, तँभन्दा म के काम, मभन्दा त के काम भनेर जनताका समस्यालाई उजागर गर्नुभन्दा पनि, जनताका समस्यालाई अगाडि ल्याएर चाहिँ समाचार सम्प्रेषण गर्नुभन्दा पनि सरकारमा को छ उसको पृष्ठपोषणका लागि दौडेको देखिन्छ हेर्नुहोस् है, निष्पक्ष भन्नुपर्दाखेरि। किनभने अहिले सबै ठुला मिडियाहरू जो सरकारमा आए पनि त्यो सरकारको मिडिया बन्न कोसिस गर्छन्। त्यो गर्दाखेरि उनीहरूलाई धेरै कुराहरू फ्लेक्सिबल पनि हुन्छ। कतैबाट आएर कालो कालो धन ल्याएर प्रयोग गरेको भए त्यो पनि छानबिन हुँदैन होइन। अब मिडियालाई त छानबिनै हुँदैन जस्तो छ नि त अहिले त।
के हामीले नेताहरूलाई मात्रै छानबिन गर्ने हो? के हामीले व्यापारीलाई मात्रै छानबिन गर्ने हो? के हामीले कर्मचारीलाई मात्रै छानबिन गर्ने हो? भ्रष्ट मिडिया हाउसहरू छैनन् होइन? भ्रष्ट भनेको त हरेक ठाउँमा छ नि, भ्रष्ट हस्पिटलमा पनि छ। आज मरेको मान्छेलाई 3 दिन भेन्टिलेटरमा राखेर अनि त्यो 3 दिनको चाहिँ फेरि त्यो एक्स्ट्रा चाहिँ 1-1 लाख रुपियाँ चाहिँ चार्ज गर्ने हस्पिटलहरू पनि छ। मरेपछि त उसको मान्छेलाई मऱ्यो भन्दै हुन्थ्यो नि, मऱ्यो भन्दैन। कति दिन लम्ब्याउनु पर्छ, कति पैसा चाहिन्छ त्यति पैसा लम्ब्याउँदै गएर 3-4 दिन एक्स्ट्रा हरेक मरेको मान्छेलाई 3-4 दिन एक्स्ट्रा हस्पिटलमा राख्छ। किन राख्छ भन्दा त दिनको 1 लाख आउँछ त्यसरी राख्दाखेरि त होइन, मान्छे बाँच्छ कि भन्ने आश हुन्छ परिवारलाई, हेर्नुहोस्, तैपनि बाँचिहाल्छ कि भन्ने आश हुन्छ। उसलाई यो हेल्थ टेक्नोलोजीको बारेमा थाहा हुँदैन। यस्तो खालको भ्रष्टाचार हरेक क्षेत्रमा छ के, र हरेक क्षेत्रको
मान्छे मिडियालाई पनि छानबिन त गर्नुपर्छ, यही कुरामा टक्राव भएको न हो अहिले।
मिडियालाई मात्रै छानबिन गर्ने होइन, हेर्नुहोस्, पत्रकारहरूलाई पनि छानबिन गर्नुपर्छ।
यहाँ अहिले आयो नि सबै पत्रकारका श्रीमतीहरूका सेयरहरू कति भन्ने
सुन्नुहोस्, पत्रकारहरूलाई पनि छानबिन गर्नुपर्छ। काठमाडौँ छिरेको 10 वर्षमा एउटा पत्रकारले दुईटा घर कसरी बनाउँछ?
काठमाडौँमै।
पत्रकारको इन्कम सोर्स के हो? पत्रकारले चाहिँ गर्नु नपर्ने, उसले चाहिँ अर्काको खोजेर ल्याएर छाप्ने हुने, उसले छापेको आधारमा अर्कालाई कारबाही हुने, तर उसको बारेमा चाहिँ कसले सोचिदिने, कसले खोजिदिने? त्यसो भएदेखि त हरेक पत्रकारलाई, हरेक वकिलहरूलाई हेर्नुहोस्, हरेक एनजिओ होल्डरहरूलाई छानबिन गर्नुपर्छ। भले अहिले गर्न तुरुन्तै एक्लै गर्न नसक्ला, अहिले कर्मचारी र राजनीतिज्ञलाई मात्रै गरिहेला, ठिक छ, यसलाई स्टेप वाइज गर्दै जानुपर्छ। कसैलाई छोड्नु हुँदैन, हरेक वकिललाई छोड्नु हुँदैन, हरेक एनजिओवालाहरूलाई, आइएनजिओ एनजिओवालाहरूलाई छोड्नु हुँदैन, पत्रकारलाई छोड्नु हुँदैन। कुनै पनि पेसाका मान्छेहरूलाई उसले चाहिँ उसको चाहिँ लिभिङ स्ट्यान्डर्ड 10 वर्षमा अप्रत्याशित रूपमा चाहिँ बढेको देखिन्छ भने उनीहरूलाई सबैलाई कारबाही गर्नुपर्छ र सबैलाई एउटै कानुन एउटै नियमको दायराभित्र ल्याउन पर्छ भन्छु म त।
होइन, कमाएर घर त बनाउन पायो फेरि मान्छेले, पाएन त?
के अरे
सम्पत्ति कमाउन त पायो नि।
होइन, सम्पत्ति तपाईँले पत्रकारिता गर्दा मैले मेरो तपाईँको पेसा के हो भन्दा तपाईँले पत्रकारिता लेख्नु भएको छ ट्याक्स तिर्दाखेरि, अनि तपाईँको कम्पनीको ट्याक्स पनि तिरिरहेछ होइन, तपाईँले आफ्नो पेसा पत्रकारिता देखाइरहनु भएको छ होइन, तपाईँको पेसाबाट आर्जन गरेको सम्पत्तिले तपाईँले त्यो घर किन्न पैसा पुग्छ कि पुग्दैन त्यो पनि त हुने हेर्नु पऱ्यो नि त। कि त तपाईँले पुर्ख्यौली बेचेर ल्याएर किने भनेर देखाउनु सक्नु पऱ्यो, उता बेच्या देखाउनु पऱ्यो, यता किने देखाउनु पऱ्यो, होइन? भन्नुहोस् न।
अहिले आयो नि सम्पत्ति विवरण 100-200 तोला सुनहरूका कुरा मन्त्रीहरूकै आयो नि, त्यहाँबाट कुरो निक्लेको न हो। धनी त धनी रहेछ मन्त्री पनि अहिलेका होइन।
होइन, अब त्यो उहाँहरूको सुन कहाँबाट आयो केबाट आयो भन्ने कुरा त अब उहाँहरूले देखाइसक्नु भएको छ होइन, स्पष्टीकरण पनि दिनु होला, उहाँहरूलाई पनि त छानबिन होला नि त, उहाँले बनाएको आयोगले उहाँहरूलाई नै छानबिन नहुने भन्ने त छैन होला। अथवा अब यो चाहिँ के सार्वजनिक पदमा बसेको भनेको मात्रै छानबिन गर्ने भनेको भएर त अब बालेनजीलाई त छानबिन होला, किन उहाँ मेयरदेखि सार्वजनिक पदमा बस्नु भएको छ, तर बाँकी कति नयाँ मान्छेहरू त सार्वजनिक पदमा अहिलेसम्म बस्नु भएको छैन, उहाँहरूलाई कसरी छानबिन गर्ने होइन? छानबिनै गर्ने हो भनेदेखि पनि फेरि त्यो छानबिन गर्ने आधार के हो र यत्रो यो सुनको चाहिँ स्रोत के हो त्यो पनि खोल्नु पर्ला होइन। अब होला एउटा प्रक्रिया होला, एउटा टेक्नोलोजी होला नि त उहाँहरूको बनाउने गर्ने, यो गर्ला नि, नगऱ्यो भने त फेरि उहाँहरू सिद्धिहाल्नुहुन्छ नि। जसरी एमाले काङ्ग्रेस सिद्धियो, उहाँहरू पनि त एमाले काङ्ग्रेस सिद्धिनु त 20 वर्ष लाग्यो, उहाँहरूलाई सिद्धिन 20 घन्टा पनि नलाग्ला नि त फेरि यही रफ्तारको हेर्दाखेरि त।
त्यही त, सुशासन समितिको आवश्यकता नेपालमा छ भनेर यो सरकार निर्माण गरेका हुन् जनताले नै। अब व्यापारीहरू जस्तै दीपक भट्ट बिचौलिया भनेका छन्, हिजो मात्रै शेखर गोल्छालाई पक्राउ गरेर छानबिन गरियो जोड्ने, त्यही बिचमा सुदन गुरुङले राजीनामा दिए। सरकारले यो काम राम्रै गर्दैछ कि के छ भन्छन्, यो छिटो भयो, हतार भयो, केपी ओली पक्राउदेखि नै हतार भयो भन्ने भन्दा पनि सरकारले चाहिँ यो काम चाहिँ गरिरहेको छ हिजोसम्म हेर्दा, यो के?
होइन, समयले त कसैलाई पर्खाउँदैन। हेर्नुहोस्, हतार भयो त म भन्दिनँ होइन, किनभने 5 वर्षको म्यान्डेट हुन्छ। 5 वर्षको म्यान्डेटमा जोसुकै प्रधानमन्त्री भयो भने पनि उसलाई यदि काम गर्ने इच्छा शक्ति भएको प्रधानमन्त्री छ भने उसलाई म जति सक्दो छिटो काम गरौँ, जति सक्दो छिटो चाहिँ जनताले चाहिँ देख्ने काम गरौँ भन्ने एउटा चाहिँ हुन्छ। त्यो त हुटुटी त हुन्छ होइन, त्यो हुटुटीको आधारमा गर्न खोज्या होला जस्तो हो कि जस्तो मलाई लाग्छ होइन। नत्र त बालेनजीले त आफ्नो सचिवालय, आफ्नो निवासलाई सचिवालय बनाउनु भएन होइन, त्यो सुशासनको एउटा नमुना भयो। किन बिचौलिया सिचौलिया सबै बालटारा घुर्र छिर्न पाएनन् होइन। त्यसपछि उहाँले प्रतिबद्धता सबै राजनीतिक दलहरूको प्रतिबद्धताको चाहिँ पत्रको मा समेटेका कुराहरू ल्याएर बजेटमा पेस गर्ने चाहिँ कोसिस गरिरहनु भएको छ। आउँछ आउँदैन त्यो बेग्लै कुरा हो, होइन, आउँछ आउँदैन बेग्लै कुरा हो, त्यो गरिरहनु भएको छ। र उहाँले चाहिँ सुशासनकै लागि भनेर सबै मन्त्रीहरूलाई नचाहिने काममा चाहिँ गोष्ठी र भाषणमा खर्च नगर्ने भनेर अफिसमै काममा चाहिँ लगाइरहनु भएको छ, होइन। सुशासनको लागि चाहिँ पहल चाहिँ भएको छ कि अब एक महिना पनि भएको छैन नि त, होइन।
छैन।
सुशासनको लागि पहल चाहिँ भएको छ, होइन, तर यो पहलले रिजल्ट दिन्छ कि दिँदैन भन्ने मात्रै प्रश्न खडा भइरहेको छ कि। किनभने पहिला खान पल्केका पार्टीहरू सलबलाइरहेका छन्, उनीहरूले पनि त्यो बकुल्लाले चाहिँ माछा ढुकेर बसिरहेको छ, ढुकेरै बसिरहेका छन्, होइन। अनि आफ्नै पार्टीभित्र पनि अलिकति असन्तोष बढेर गएको हो कि जस्तो देखिन्छ। भन्दाखेरि त यी दुईटा कारणहरूले गर्दाखेरि चाहिँ सरकारलाई काम गर्ने ठाउँ हुँदैन कि, फेरि राजनैतिक अस्थिरतातिर देश जान्छ कि भन्ने चाहिँ मलाई लागेको कि
हो, यसमा जोड्न खोजेको जस्तै बालेन शाह, राष्ट्रसभा सभापति रवि लामिछाने दुईजना अब भन्ने आरोप लाउनु त गरिरहेको छन्। बालेन शाहले अब महामन्त्री पनि आफ्नै मान्छे बनाए, हाइज्याकै गर्न लाग्यो राष्ट्रसभा भन्ने कुराले गर्दा पनि हजुरलाई शङ्का लाग्न लागेको हो, अथवा रवि र बालेनमा लामो समय टिक्ने स्थिति आउँदैन भन्ने कुरा गर्न खोज्नु भएको कि?
होइन। अब हाइज्याकै गर्न लागेको त नभनौँ, किनभने बालेन शाहजी लास्ट आवरमा रासोपामा जोडिनु भएको हो, होइन। उहाँहरूले अब त्यही बेलामै चुनाव अगाडि नै ल होइन हाम्रो पनि यो पार्टीमा यो चाहिन्छ भनेर बार्गेनिङ गराएपछि त पाउनु पनि हुन्थ्यो होला, त्यो बेलामा झन् धेरै सिट पाउनुहुन्थ्यो होला, किनभने रविजीको पार्टीलाई पनि एउटा चाहिँ सारथी जस्तो चाहि नै रहेको थियो, होइन। तर उहाँहरू संयम भएर पहिला चुनावमा जाउँ भन्नुभयो। अब अहिले पार्टीभित्र चाहिँ उहाँ पक्षको मान्छे पनि त हुनु पऱ्यो नि त। पार्टीलाई सङ्गठित र एकीकृत गरेर लाने हो भने त एकपक्षीय मान्छेले मात्रै त्यो सङ्गठित र एकीकृत गर्न सक्दैन नि त पार्टी त, होइन। एकीकृत गर्नको लागि चाहिँ उहाँको पक्षको मान्छे पनि एक दुईजना राख्नु भएको होला, होइन। अब त्यसलाई चाहिँ होइन बालेनले पार्टी चाहिँ कब्जै गर्न लाग्यो भनेर हामीले बाहिर बसेर भन्नु चाहिँ त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन कि। उहाँहरूको आफ्नो अन्डरस्ट्यान्डिङ हो, उहाँहरूको अन्डरस्ट्यान्डिङ भयो भनेदेखि त हामीले बाहिर बसेर जति कराए पनि उहाँहरूलाई असर पर्दैन नि त, होइन। हो, उहाँहरूमा दुईजनामा चाहिँ समन्वय भएन, अन्डरस्ट्यान्डिङ भएन भनेदेखि चाहिँ हामीले बाहिर कराएको चाहिँ हो यो साँच्चीकै हो रहेछ भन्नेमा प्रमाणित हुन जान्छ,
त्यो तर अब यसो देख्दाखेरि रवि लामिछानेले ठुलो त्याग गरेका हुन् यसको लागि भन्ने कुरा पनि छ एउटा कुरा देखि।
होइन। त्यो चाहिँ एकपक्षीय हुन्छ कि, त्यो विश्लेषण चाहिँ एकपक्षीय हुन्छ कि। अहिलेको चुनावको सिनेरियो हेर्दाखेरि बालेनजी जुनसुकै पार्टीमा गएको भए पनि हुइम त त्यही जाने रहेछ, देख्नुभयो नि, होइन। रासोपा मात्रै होइन, होइन, उहाँहरू पहिलादेखिकै एउटा चाहिँ लौरो चुनाव चिन्हदेखिकै बेलाको सहयात्री भएको भएर उहाँहरू रासोपामा जानुभयो, होइन। बालेनजी राप्रपामा जानुभयो भए पनि त्यहीँ हुइमा आउने रहेछ। अहिले हेर्दाखेरि नि बालेनजी काङ्ग्रेसमा गएको भए पनि त्यहीँ हुइमा आउने रहेछ, होइन। अथवा बालेनजी अलग ठुलो पार्टीको कुरा नगरौँ, काङ्ग्रेस एमाले त अब जनताले चाहिँ नरुचाएका पार्टी भनौँ न। आखिर बालेनजीले रासोपामा नगएर कुलमान घिसिङको पार्टीमा बालेनजी मात्रै गएको भए पनि त त्यहाँ पनि त हुइमा आउने रहेछ नि त। त्यो त देखियो नि त। चुनावको हुइमलाई त हामी नकार्न सक्दैनौँ नि। अबको चुनावमा यही आउँछ आउँदैन, यो पपुलर भोट होइन है फेरि, यो अबको चुनावमा यही हुइमा आउँछ कि आउँदैन, यो हुइमको भोट हो के बुझ्नु भएन। सबै पार्टीबाट फ्रस्ट्रेट भएका, अब काम नपाएर फ्रस्ट्रेट भएका सबै चाहिँ फ्रस्ट्रेट भोटको हुइम हो के यो, बुझ्नु भएन। त्यो भएको भएर अब रवि लामिछानेजीलाई जेलबाट बाहिर निस्किनु छ। तिनवटा पार्टी भएको भए रवि लामिछाने जेलबाट बाहिर निकाल्दैनन्, हेर्नुहोस् होइन। रवि लामिछानेजीलाई जेलबाट बाहिर निस्किनु छ र राजनीति गर्नु छ, यो अदालत कचहरीको मुद्दा सबै टुङ्ग्याउनु छ। अनि बालेनजीलाई एउटा पार्टी चाहिरहेको अवस्था थियो। दुवैजनाको कुरा त त्यहाँनिर गएर मिल्या हो नि त। अब एउटाले त्यो कुरा मिल्दाखेरि एउटाले त्याग गरेर अर्कोले त्याग नगरे भन्ने होइन नि त, होइन। फेरि त्यो पनि अग्रिमेन्ट गरेरै बाहिर आएको कुरा हो नि त, होइन।
प्रधानमन्त्री चाहिँ बालेन शाहलाई रूपमै हो नि त।
अग्रिमेन्ट गरेर बाहिर आइसकेपछि, सम्झौता गरेर बाहिर आइसकेपछि त्यो कुरालाई फेरि कसरी त्याग भन्न मिल्छ र? त्याग भन्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन, त्यो एकपक्षीय विश्लेषण हुन्छ जस्तो लाग्छ, होइन। अब मलाई त उहाँहरू दुवैजनासँग उत्तिकै सम्बन्ध छ, मलाई लिनु पनि छैन दिनु पनि छैन, होइन। त्यसले गर्दाखेरि चाहिँ दुवैले आफ्नो लागि हित सोचेर अगाडि बढेका हुन् कि यो कुनै पनि त्याग होइन यो।
जस्तै अब यहाँ अलिकति हजुर देश विदेश पनि गर्नुहुन्छ, जस्तै देशी विदेशी शक्तिको प्रभाव भन्छन्, भन्थे पहिला पनि कम्फर्टेबल सरकार भन्थे प्रचण्डले, बाबुरामले भन्थे यो सरकार अथवा यहाँको सरकार कुनै पनि हालतमा यहाँबाट चल्दैन पनि भन्थे उनीहरू अनुभवी नेताले पनि। अहिले आएर चाहिँ अब बारबारका कुरा पनि धेरै चर्चा भए, अमेरिकी उपविदेश मन्त्री अस्ति आएर अरू दलका नेतासँग भेट्दै नभेटी जानुभयो भन्ने कुरा पनि आए, त्यसमा एमसिसी एसपीको कुरा पनि छँदैछन्। यो सरकार चाहिँ कसरी कस्तो कब्जै त नभनौँ अथवा कस्तो सिनारोको बिचमा छ त भन्ने देखिन्छ क्या?
होइन, हेर्नुहोस्, अब 2046 साल पछाडि हामी कहाँ विदेशी हस्तक्षेप बढ्यो है। नेपाल टिभी पञ्चायतकालमा खुलेको, मैले पञ्चायतकालदेखि 62, 63, 64, 65सम्म काम गरेँ नेपाल टेलिभिजनमा होइन। त्यो बेलादेखि विदेशी हस्तक्षेप चरम सीमामा पुग्यो है। कहिले भारतीय हस्तक्षेप भन्ने होइन, कङ्ग्रेस सरकारमा आयो भने कम्युनिस्टहरूले भारतीय हस्तक्षेप भन्ने, कम्युनिस्ट सरकारमा आयो भने काङ्ग्रेसहरूले चिनको हस्तक्षेप भन्ने खेल भइरहेको थियो नि। त्यसबीचमा माओवादी आयो, माओवादीले शान्ति प्रक्रियामा ल्याइयो होइन। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि पनि को कसको कहाँ कहाँ के के इन्ट्रेस्ट छ भन्ने कुरा व्याख्या गर्न थाल्यो भने अझ लामो हुन्छ, त्यो अहिले व्याख्या नगरौँ होइन। अब त्यसपछि अब अहिले आएर यो तीन दलको सिन्डिकेट भइसकेपछि नेपाली जनता मात्रै होइनन्, हाम्रा सबै छिमेकीहरू होइन, समुद्र पारका छिमेकी पनि, वरिपरिका छिमेकी पनि, सबै छिमेकीहरू चाहिँ उनीहरूले भएको जस्तो कुरा नहुन थालेपछि र कङ्ग्रेसले एमाले देखाउने, एमाले माओवादीले देखाउने, त्यो कुरा चाहिँ त्यस्तो हुन थालिसकेपछि उनीहरू पनि वाक्क भएका थिए। उनीहरू पनि वाक्कै भए। अब वाक्क भएपछि यी दलहरूलाई चाहिँ पहिला फालिहाल्नु पर्यो भन्ने हिसाबमा उनीहरू लागे होइन। लाग्दाखेरि अनि अब अहिले हस्तक्षेप जस्तो भयो होइन। अब हामी यति सानो देश छौँ, हामी भूपरिवेष्टित देश छौँ, हामी विकासोन्मुख देश हौँ होइन। हाम्रा छेउमा दुईटा ठुला विशाल देशहरू छन् जो चाहिँ आर्थिक रूपमा चाहिँ वर्ल्डलाई लिड गर्न हिँडिरहेछन् होइन। त्यो देशको बिचमा बसेर अनि हामीले कुनै पनि देशकोसँग सहयोग सहकार्य नगरिकन अगाडि बढ्न चाहिँ हामीलाई गाह्रो हुन्छ है। हामीले सहयोग सहकार्य लिएर अगाडि चाहिँ बढ्नुपर्छ। तर हामीले सहयोग सहकार्य कसरी लिएर अगाडि बढ्नुपर्छ भन्दाखेरि जुन महेन्द्र राजाले, अहिले त तपाईँको टेक्नोलोजी छ, सोसल मिडिया छ, एउटा कुरा कसरी गलत गरेन हुर्र संसारभरि पुग्छ। त्यो बेलामा ब्रिटिसर्सहरूले नालापानीको युद्ध लडेर नेपालमा त्यो के आधिपत्य जमाउन आएकै हो। हाम्रा भक्ति थापा जस्ता वीरहरूले चाहिँ रोके, नेपाललाई स्वतन्त्र राखे त्यसपछि पनि होइन। त्यो नेपाललाई, नेपालको करिब करिब 4000 4500को चाहिँ लिखित इतिहास भएको नेपालको स्वतन्त्रता र सार्वभौमिकता त्यो बेलादेखि जोगिँदै आएको छ नि त। तर 46 सालपछि जो नजोगिने ठाट देखियो होइन। त्यसले गर्दाखेरि महेन्द्र राजाले जुन चाहिँ तरिका अपनाएर अमेरिकालाई पनि एउटा ब्यालेन्समा राखेका थिए, इन्डियालाई पनि ब्यालेन्समा राखेका थिए, चाइनालाई पनि ब्यालेन्समा राखेका थिए। त्यही महेन्द्र राजमार्गको कुरा हेर्नुहोस् न, भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले बनाउनु हुँदैन, यो यहाँ यति नजिक बनाउन पाउँदैनस् तैँले भन्दाखेरि महेन्द्र राजाले सोभियत सङ्घलाई रिक्वेस्ट गरे, अमेरिकालाई रिक्वेस्ट गरे, ब्रिटेनलाई रिक्वेस्ट गरे बनाउनलाई, सबैले एक एक खण्ड बनाउँदै गए। आखिर अन्त्यमा आएर इन्डियालाई पनि रिक्वेस्ट गरे, इन्डियाले पनि फेरि बनाइदियो। ल हेर्नुहोस्, कूटनीति भने त्यो हो नि त होइन। त्यस्तो प्रकारको कूटनीति प्रयोग गरेर हामीले हाम्रो सम्पूर्ण छिमेकीहरूलाई रिझाएर बस्न सक्छौँ कि। तर हामी चाहिँ के भने एउटा व्यक्तिगत लाभको लागि छिमेकीलाई चाहिँ रिझाउन खोज्यौँ। राष्ट्रपतिलाई छोरा इन्जिनियर पढाउनु पर्थ्यो जेएनयुमा, अहिलेका राष्ट्रपतिलाई उहाँले व्यक्तिगत लाभको लागि हसबहादुर भइदिनु भयो उहाँ। त्यस्तो मान्छेलाई हामीले राष्ट्रपति भनेर गौरव गर्नुपर्ने स्थितिमा छौँ हेर्नुहोस् होइन। सबैले छिमेकीहरूबाट व्यक्तिगत लाभ उठाएका छन्। त्यो व्यक्तिगत लाभ उठाएपछि अनि उनीहरूले भनेको कुरा नमाने भनेदेखि यिनीहरू ज्यान सिद्धिन्छ भन्ने डर हुन्छ। त्यसपछि यिनीहरू हसबहादुर भए। हसबहादुर हुँदा हुँदै देश चाहिँ यहाँ यस्तो अवस्थामा पुग्यो। र अब अहिले चाहिँ देश कसरी अगाडि बढ्ने भन्ने कुरामा सरकारमा रहनेलाई पनि गाह्रो भइरहेछ, सरकारमा नरहनेलाई पनि गाह्रो भइरहेछ। काङ्ग्रेस एमाले त देश सिद्धियो, अब हामी पनि यसको कारक हौँ भन्न थालिसकेका छन्।
हो, यसमा जोड्छु नि फेरि। अब जनयुद्ध प्रचण्ड, त्यसपछि जन आन्दोलन भयो र गणतन्त्र आयो भन्ने हिसाबमा मैले ल्याएको भन्छन् प्रचण्ड, र अहिलेको यो जेनजी मुभमेन्ट अथवा यो उद्देश्य नै मेरो उद्देश्य मिल्यो भन्ने प्रचण्ड अहिले खुसी हुँदै अगाडि बढिरहेछन्। उनी राजनीतिमा अझै पनि म सर्वेसर्वा भन्ने किसिमको उनको मनमा छ। प्रचण्ड अथवा माओवादीले गरेको पहिलादेखिको भूमिका र अहिले हेर्दा राजा हटाएको हामीले भन्छ नि, यसमा जोडेर कसरी कुरा गर्न सक्नुहुन्छ?
खुसी हुँदै भन्नुभयो तपाईँ प्रचण्ड, प्रचण्डको अनुहार हेर्नु भएको छ, खुसी अनुहार देख्छ भन्नुहोस् त तपाईँले? अस्ति संसदमा बसेको बेला प्रचण्डको अनुहार हेर्नुभयो, खुसी छ त्यो मान्छे?
उनलाई के छ अहिले?
उसलाई के हुनु, उसलाई मलाई अब बाँचुन्जेल मलाई र मेरो सन्तानलाई कतै पनि केही पनि नहोस्, कमाएको पैसा लुकाएर जुटाएर राख्न पाऊँ, सन्ततिले खाउन् भन्ने नै हो, हेग जान नपरोस्, त्यति त हो नि उहाँले भन्ने कुरा। अरू के छ र उहाँलाई? अब केही छ उहाँलाई त्यो खुसी हुनुपर्ने कुरा? जुन खुसीका लागि उहाँले चाहिँ त्यत्रो त्याग गरेँ भन्नुहुन्छ, त्यत्रो चाहिँ मैले ल्यायो गणतन्त्र भन्नुहुन्छ होइन?
हो,
18,000 मान्छे मारेको त्यो परिवारले भोगेको पीडा त उहाँले पनि भोग्नुभयो नि त, भोग्नु भएन? उहाँको छोरालाई कसले मार्यो? कालगतिले मर्या हो उहाँको छोरा? खै त उहाँले त जाँच पनि गर्नु भएन, पोस्टमर्टम पनि गर्न पर्दैन भनेर दौडाउनु भयो आर्यघाट भन्ने सुनिन्छ होइन? उहाँसँग अथाह धन सम्पत्ति थियो, लुटेको सबै त्यत्रो अरबौँ अरबौँ, अहिले पनि 4 अरब कति चाहिँ दुबईमा कतातिर छ भन्ने सुनेको छु मैले
41 अरबको कुरा गर्थेँ नि अझ।
होइन? अब त्यसपछि क्यान्टोनमेन्ट लुटेको पैसा छ, अनि त्यत्रो अरबौँ अरबौँ पैसा भएर उहाँको श्रीमतीको उपचार भयो त्यो पैसाले? उपचारै नहुने रोग लाग्यो कि लागेन भन्नुहोस् त होइन? अनि उहाँ खुसी हुनुहुन्छ? उहाँ त जसरी हुन्छ यो जेल जान नपरोस्, बाँचुन्जेल यतिकै सबैलाई झुक्क्याए जस्तो लान्ठाङ लुन्ठुङ लान्ठाङ लुन्ठुङ पारौँ सबैलाई, अनि यतिकै बाँचिरहन पाऊँ, राजनीतिको केन्द्रबिन्दुमा मै हुन पाऊँ भन्ने हिसाब थियो उहाँको। त्यो चाहिँ अलिकति हुन सक्नु भएन। अब अहिले राजसपाले चाहिँ मेजोरिटी ल्याइसकेपछि होइन, उहाँलाई आफूले लुटेको सम्पत्ति कसरी व्यवस्थित गर्ने भन्ने एउटा चिन्ता छ। खुसीको त उहाँसँग 0% पनि खुसी छ उहाँको मनमा छ जस्तो मलाई लाग्दैन।
सम्पत्ति शुद्धिकरण कुरा त आइरहेछ नि, पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थ व्यक्ति गर्ने भनेर आयो कि भनिसक्यो नि अब।
होइन, सम्पत्ति शुद्धिकरण त अब यहाँभित्रको मात्रै सम्पत्ति शुद्धिकरण हुँदैन नि त फेरि होइन? उहाँहरू त इन्डियामै बसेर हुर्किया पालन पोषण भएका मान्छेहरू होइन, उहाँहरूको नोइडामै घर होला, उहाँहरूको सिलगढीमै घर होला, उहाँहरूको बम्बईमा घर होला होइन? अब दुबईमा भिल्ला छ भन्ने सुनेकै हो प्रकाशको नाममा, प्रकाश दाहालको नाममा। अब छ छैन त्यो भगवान् जानुन्, र भएदेखि पनि अब त्यो प्रकाश दाहालको नामबाट उहाँले आफ्नो नाममा कसरी ल्याउनुहुन्छ होइन? यी यावत कुराहरू, अब त्यो कुराहरू चाहिँ सरकारले गर्न सक्छ कि सक्दैन भन्ने मात्रै हो कि।
जस्तै सर
नेपालभित्र भएको मात्रै पैसाको त के मतलब भयो र? मतलबै भएन नि, बाहिर गइसकेको छ नि।
प्रायः पैसा सबै गइसकेको छ बाहिर होइन।
नभएको अलिअलि राखेको थियो, अलिअलि जली पनि हाल्यो होइन, अब अलिअलि इन्भेस्ट गरे होला त्यति हो
देउबा जोडीहरूले त पक्काको पोलिसी जारी गरिसकेको छ, तर आउने नआउने भन्ने कुरा त अझै पनि शङ्का रह्यो। रेड कर्नर नोटिस कहाँ आउँदो, विदेशको नीति के रहेछ अथवा ल्याउन किन सक्दैन विदेशबाट यो सरकारले?
होइन। देउवा दम्पति इन्डियामै छ नि, नोइडामा। नोइडामा भएको देउवा दम्पतिलाई ल्याउन सक्दैन यहाँ?
अहिले पनि त्यही छ।
मलाई जहाँसम्म लाग्छ अस्तिको हप्तासम्म उहाँहरू नोइडामै हुनुहुन्थ्यो, उहाँहरूले ल्याउनु किन नसक्नु
हल्ला यहाँ सिङ्गापुरदेखि मलेसिया अथवा कहाँ हो भन्ने छ।
होइन? अब मलेसियासँग पनि, मलेसिया पनि इन्टरपोलको मेम्बर कन्ट्री हो क्यारे, सिङ्गापुर पनि इन्टरपोलको मेम्बर कन्ट्री हो क्यारे, सिङ्गापुर मलाई कन्फर्म भएन, मेम्बर कन्ट्री नै जस्तो लाग्छ मलाई। इन्डिया पनि इन्टरपोलको मेम्बर कन्ट्री नै हो, इन्डियासँग त हाम्रो झन् त्यो सुपुर्दगी सन्धि नै छ होइन? भनिसकेपछि त अब हामीले चाहिँ ल्याउन किन कुन ठुलो कुरो हो र? उहाँले एउटा चाहिँ अब ल्याइसकेपछि फेरि पहिला केपी ओलीहरू जस्तैलाई चाहिँ जस्तै नछुटुन् भन्ने हिसाबमा कडा चाहिँ अझ बढी इन्भेस्टिगेसन गरेर नछुट्ने खालको चाहिँ मुद्दा बनाइरहनु भएको हो कि जस्तो मलाई लाग्छ।
होइन, यसमा जोडिन्छ क्या अब जीबी राई चाहिँ कहिले नभेटिने, सहकारी पीडितले न्याय पाएँ भनेर कोही पनि नआउने, अहिले न्याय भएन भनेर विरोध भएको पनि देखिँदैन। यो चाहिँ अलिकति आश्चर्यजनक भयो र सहकारीमा पैसा यति धेरै नै घोटाला भएको कुरा त देखि नै हाल्यो। जीबी राई किन आउनु सक्दैन त जुनसुकै अवस्थामा पनि?
अब जीबी राई त मैले नै भने हो नि त, जीबी राई मारिन्छन् बरु जीबी राई भेटिँदैनन् भनेर होइन?
हो।
किनभने जीबी राईको लिङ्क हामीले रवि लामिछानेसँग मात्रै जोडेको छौँ कि। जीबी राईको लिङ्क रवि लामिछानेसँग ग्यालेक्सी टिभीबाट जोडियो होइन?
हो।
रवि लामिछानेलाई केही गरेर देखाउनु थियो, डाङडुङ गरेर देखाउनु थियो, देखाउँछु भने एक वर्ष देखाए सिद्धि पनि हालेको थियो होइन? अब त्योभन्दा अगाडि जीबी राईको मैले सुनेको अनुसार है, त्योभन्दा अगाडि जीबी राईजीको चाहिँ माओवादीका एमालेका नेताहरूसँग नै सम्बन्ध थियो र उहाँको पैसा चाहिँ माओवादी एमाले कङ्ग्रेस सबैका नेताहरूले चलाउनु भएको छ भन्ने सुन्नमा आएको छ होइन? अब म अनुसन्धानकर्ता पनि केही पनि होइन, सुनेको कुरा भन्ने हो, सुन्नमा आएको छ। त्यो सुन्नमा आउँदाखेरि चाहिँ के भयो भनेदेखि अब जीबी राई पक्रेर ल्यायो भनेदेखि त यहाँ त रवि लामिछाने मात्रै फस्ने भएन, प्रचण्ड पनि फस्ला अथवा माओवादीका कोही फस्ला अथवा एमालेका कोही फस्ला, काङ्ग्रेसका फस्ला, सबै फस्ने भयो नि त।
र 87 अरबको कुरा छ नि त पैसा त।
अनि त्यो फस्ने पनि सानोतिनो कार्यकर्ता त फस्ने होइन, सानोतिनो कार्यकर्तालाई पैसा खुवाएर जीबी राईलाई के गर्नु छ र होइन? ठुलै कार्यकर्ता फस्छन्, ठुलै नेता फस्छन्। अनि त्यो भएको भएर अब जीबी राई भागिसकेपछि मलाई जहाँसम्म लाग्छ खै जीबी राई त जीवित छन् कि छैनन्,
त्यस्तै जोडेर भन्यो नि, अस्ति चार नगरसँग पुकार बाबुले जीवित भयो भने ल्याउन सक्छन् भनेर जस्तो कुरा गरेको थियो नि त।
होइन, मैले नै हो, सबभन्दा पहिला त मैले नै भने हो, उहाँ जीवित चाहिँ जिउँदो भए आउँछन्, नभएदेखि आउँदैनन् भनेर भने नि त मैले, होइन?
त्यो त काहीँ न काहीँ त देखिनु पर्ने त। देउवा दम्पति हिँडेको देखियो, भोटो भिडियो आयो, उहाँको कहिले केही आउँदैन।
होइन, अब उहाँको आउँदैन त्यो बेग्लै कुरा हो। अब जीविराले एकदमै साँच्ची नै समात्न चाहेको भएदेखि त पुलिसले त पत्ता लगाउन सकिहाल्छ नि। अहिले त यति सजिलो छ कि संसारभरि नेपालीहरू छरिएर बसेका छन्, संसारभरि को नेपाली कहाँ छन् भन्ने पनि पत्ता लाग्छ। फेरि फोनले पनि तपाईँको लोकेसन पत्ता लगाइदिन्छ। कोही पनि नेपाली मान्छे एकजना मात्रै नेपाली मान्छेसँग संसारमा बसेको छ भनेदेखि त्यो एकजना मान्छे मात्रै मान्छेसँग अट्याच नभए बस्न सक्दैन नि त, उसको लोकेसन त थाहा पाइहाल्छ नि, होइन? चाह्यो भने त्यो पत्ता लगाएर ल्याउन सक्छ कि। अब बालेन सरकारले चाहिँ पत्ता लगाएर ल्याउन सक्ला छ भनेदेखि, होइन? तर छ भन्नेमै शङ्का छ कि मलाई चाहिँ।
अब यतापट्टि जस्तै राजा अथवा राज संस्था चाहिन्छ लङ टर्म देशको लागि भन्ने कुरा हजुरको एउटा आन्दोलन त छँदैछ, तर अब चुनावमा देखिएको नतिजा हेऱ्यो भने त्यो अवस्था रहेन। तर अहिले हजुरको मनले भन्नुपर्दा यो पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादी भन्दा अहिले आएको रासपा जुन एउटा फिल्टर भएर आयो भनौँ अथवा कसरी भनौँ, हजुरले भन्नुहोला, केही न केही आशा र भरोसा देखिन्छ राजा राज संस्था नभए पनि देशको लागि?
होइन, अब आन्तरिक समस्याहरू समाधान गर्न राज संस्था नभए पनि फरक पर्दैन, होइन? यदि हामी हाम्रो कन्ट्री स्ट्रङ कन्ट्री भएको भएदेखि आन्तरिक समस्या मात्रै समाधान गर्ने हो भने त 3 करोड नेपालीको आन्तरिक समस्या कति नै हुन्छ र, होइन? त्यो आन्तरिक समस्या मात्रै समाधान गर्न चाहिँ राज संस्था नभए पनि केही फरक पर्दैन। तर हाम्रो देशको भू राजनीति यस्तो छ, भौगोलिक परिस्थिति यस्तो छ, हामी प्राकृतिक स्रोतमा अत्यन्त धनी छौँ, होइन? अनि हामी चाहिँ दुई ठुला देशको बिचमा चेपिएर बसेका छौँ, बुझ्नु भएन? अनि त्यसले गर्दाखेरि यो विश्वको राजनीतिमा हाम्रो देशलाई उभ्याउनको लागि पनि एउटा सशक्त कन्ट्री छ है नेपाल पनि भनेर चिनाउनको लागि पनि र यसको चाहिँ 4000 भन्दा बढी वर्षको इतिहासलाई चाहिँ जोगाएर राख्नको लागि पनि राज संस्था चाहिन्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्, किन चाहिन्छ भन्छु भनेदेखि नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरे, होइन? त्यो बेलामा नेपाल राज्य थियो, होइन? टुक्रा टाक्री जोडेर बनाए। अब नेपाल राज्य मात्रै त भएर भएन, विदेशतिर इन्डियातिरबाट त आयो ब्रिटिसर्सहरू, लडाइँ गर्दै गर्दै आउन थाले, नेपाललाई त जोगाउनु पर्यो, होइन? अब जोगाउने क्रममा हाम्रा पुर्खाहरूले लडेर जोगाए, के गरेर जोगाए, के गरेर जोगाए, तर पछि आइसकेपछि आधुनिक विश्वमा चाहिँ आएर जोगाउने भनेको कुरा त संयुक्त राष्ट्रसङ्घको मेम्बरसिप हो। राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घको मेम्बरसिप लिए, त्यसपछि नेपाल अब स्वतन्त्र राष्ट्र भए, सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र भयो नेपाल भनेर भने। भन्नुहोस् न, विश्व मानचित्रमा त्यो बेलादेखि चिन्यो नि नेपाल भनेर, नत्र त धेरै पछाडिसम्म पनि नर्दन पार्ट अफ इन्डिया भन्थ्यो। मैले जागिर खाएर म विदेश जाँदाखेरि पनि 41-42 सालतिर पनि कतिपय विदेशी युरोपियनहरूलाई थाहा थिएन नेपाल भनेको स्वतन्त्र राष्ट्र हो भनेर, नर्दन पार्ट अफ इन्डिया भन्थ्यो उनीहरूले, बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ त्यसै गरेर यहाँ इन्डियाको हुलाक टिकट चल्थ्यो, त्यो बेलामा चिठी ओसार पसार हुन्थ्यो, अहिले जस्तो इमेल सिमेल थिएन। यहाँ इन्डियन पाठ्यपुस्तकै चल्थ्यो। हेर्नुहोस् है, यहाँ तपाईँको पैसा पनि भारतीय चल्थ्यो, नेपालको त त्यो धेरै कम मात्राको नेपालको पैसाहरू थियो चल्ने, बुझ्नु भएन? ती सबै कुरालाई चाहिँ राजा कसले व्यवस्थित गरे? नेपाली करेन्सी नेपालको चलाउनुपर्छ भने राजा महेन्द्रले व्यवस्थित गरे नि। हुलाक टिकट चलाए, हुलाकी राजमार्ग बनाए, महेन्द्र राजमार्ग बनाए, युएनको मेम्बर बनाए, भन्नुहोस् न। अनि यस्तो काम गर्नको लागि त दलगतमा बाँडिएका नेताहरूले गर्न सक्दैनन्। देश र परिस्थितिलाई ठुलो समस्या आइलाग्दाखेरि त्यो समस्या थेग्ने ढाल चाहिँ नेपालको राज संस्था हुन्छ भन्ने कुरा चाहिँ विगतका इतिहासहरूले हामीलाई देखाएको छ, हैन? अब त्यही इतिहासलाई चाहिँ हामीले फलो गर्नुपर्छ, त्यसकारण नेपालमा राज संस्था चाहिन्छ भन्ने हाम्रो तर्क हो।
जस्तै आजै रहेछ क्या संयोग, राजदरबार छोडेर देशको लोकतन्त्र आएको दिन पारेर आज पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा र राजनीतिक भेटघाट भन्ने कुरा आइरहेछ। आजकै दिन रहेछ लोकतन्त्र आएको, राजतन्त्र अन्त्य भएको, 240 वर्षको राज संस्था अन्त्य भएको। तर जनताले चाहेर राजा नआउने रहेछ नेपालमा अथवा के रहेछ?
होइन, जनताले चाहेर राजा नआउने होइन नेपालमा, जनताले चाह्यो भने त राजा आउँछ, तर जनता र राजाको चाहिँ मत ऐक्य हुनुपर्छ क्या, होइन? जनताले माओवादी आयो गुटु दौडेर आयो, माओवादीलाई भोट दियो, त्यो त त्रासको भोट थियो होइन? मर्नुभन्दा बरु भोट दिउँ यिनीहरूलाई, यिनीहरू सहरमै गएर अल्मलिन्छन्, संसदमै अल्मलिन्छन्, हामी मर्नबाट बच्छौँ भनेर भोट दियो नि माओवादीलाई पछि 63 पछाडि त, होइन? अब अहिले आएर पनि नेताहरूको रिसले गर्दाखेरि भोट पायो राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन? अब त्योभन्दा अगाडि 46 सालमा त्यसै गरी काङ्ग्रेस र एमाले भोट पायो। हेर्नुहोस् न, कसैले पनि पपुलर भोट जनताले आत्माले दिएको भोट अहिलेसम्म पाएको छैन, थोरै पर्सेन्ट पाएको होला, पाएको छैन कि। यसले काम गरेन त्यसलाई दिउँ, त्यसले काम गरेन त्यसलाई दिउँ, त्यो भएन त्यसलाई दिउँ, त्यसलाई भएन त्यसलाई दिउँ। विगत 46 सालदेखि अहिलेसम्म देश परीक्षणकालको रूपमा चलिरहेछ कि। 10 वर्ष एउटा पार्टीले परीक्षण गर्छ, अर्को 10 वर्ष अर्को पार्टीले परीक्षण गर्छ, अर्को 10 वर्ष अर्को पार्टीले परीक्षण गर्छ, अर्को 5 वर्ष अर्को पार्टीले परीक्षण गर्छ। ए बाबा, यो देश भनेको त्यो गाईको मल, गाईको चाहिँ गहुँ बोकेर गएर प्रयोगशालामा राखेर प्रयोगशाला प्रयोग गरे जस्तो प्रयोगशाला हो र यो देश भनेको त होइन नि। त्यो भएको भएर बिग्रिरहेछ कि अहिले यो देशमा। अब त्यो नहुनको लागि र त्यसलाई यो देशलाई चाहिँ एकताबद्ध गरेर अगाडि बढाउनको लागि पनि यो देशमा राज संस्था चाहिन्छ।
हो, अब यहाँ जोडिन्छ नि बालेन्द्र शाह र ज्ञानेन्द्र शाहको टर्म मिल्न सक्छ यो अवस्था भन्ने किसिमको बहस पनि कसै कसैले गरेको देखिन्छ साटापुट्ट। सम्भावना छ त यो अवस्थामा?
होइन, अब Balen on behalf of Balen Shah yeah on behalf of महाराधिराज सरकारको तर्फबाट त म बोल्न सक्दिनँ, होइन? अब बालेन शाहजीले चाहिँ महेन्द्र राजमार्ग नामाकरण गरिसकेपछि र उहाँले शपथ लिँदाखेरि चाहिँ अब के अरे भन्छ त्यो वैदिक मन्त्रोच्चारण गरेर धार्मिक गुरुहरूबाट चाहिँ बुद्धिस्ट धर्मगुरुहरूबाट पनि मन्त्रोच्चारण गरेर लिएको भएर चाहिँ अब उहाँ चाहिँ अलिकति चाहिँ यतापट्टि चाहिँ अब चाहिँ सफ्ट कर्नर राखेको हो कि भनेर मान्छेले चाहिँ अब बालेनले ल्याइदिन्छ, बालेनले ल्याइदिन्छ भनेर भन्दै हिँड्या पनि हुनसक्छ, होइन? बालेनले ल्याउँछ, अब यो व्यक्तिले ल्याउँछ नभनौँ, होइन? व्यक्तिले ल्याउँछ ल्याउँदैन भन्नुभन्दा पनि बालेनजीले चाहिँ के गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ भने जुन जुन जसको पालामा राम्रो काम भएका छन् त्यो कामलाई उहाँले अगाडि बढाउँदै हुनुहुन्छ कि। महेन्द्र राजमार्गलाई स्तर उन्नति गर्ने 3 वर्षमा भन्नुभयो, महेन्द्र राजमार्ग नाम राख्नुभयो, त्यो ऐतिहासिकै नाम थियो नि त, होइन? त्यो गर्नुभयो। अनि त्यो गर्दाखेरि ओहो बालेनले राजै ल्याउँछ कि क्या हो भन्नुभयो, होइन? त्यति कुरामै राजा ल्याउँछ भनेर चाहिँ विश्लेषण गर्नु चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ कि। अनि बालेनजीले अब महेन्द्र राजा वीरेन्द्र राजाले बनाएका उद्योग धन्दाहरू चाहिँ रिभाइभ गर्दै जाने भन्नुभएको छ, होइन? त्यो रिभाइभ गर्न साथै उहाँले चाहिँ लौ राजा ल्याउँछ भनेर फेरि विश्लेषण गर्नु पनि गलत हुन्छ, होइन? यो देश बनाउने राज संस्थाको हो, होइन? देश बनाउनेका सन्तति हुन् राज संस्था। राज संस्थाको पनि यो देशमा त्यति नै योगदान छ अहिलेसम्म जति मैले योगदान दिन खोजिरहेको छु भनेर बालेन शाहले बुझ्नुभएको छ जस्तो लाग्छ कि मलाई। त्यो भएको भएर यो संस्थालाई चिडियाएर र यो संस्थाको सपोर्टरहरूलाई चाहिँ मैले चाहिँ पन्छाएर म अगाडि बढ्दाखेरि मलाई प्रत्युत्पादक हुनसक्छ भन्ने उहाँको विश्लेषण हो कि, त्यसले गर्दाखेरि यो संस्थाको पक्षमा चाहिँ उहाँ मौनै रहेर अगाडि बढ्न खोज्या हो कि जस्तो मलाई लाग्छ।
भनेपछि अझै पनि यो रासोपाको यो 2/3 बहुमतको सरकारको विकल्प आउने सम्भावना हुन्छ, काम गर्न सक्छ, तर आउने के भन्ने कुरा विकल्पमा अब अरू पुराना पार्टीको अवस्था त कमजोर देखिन्छ।
होइन, तपाईँले भदौ 23-24 गतिको जेएनजी आन्दोलन पनि आउँछ भनेर सोच्नु भएको थिएन नि त, त्यसपछि आउने के भनेर त्यो बेला पनि सोच्नु भएको थिएन नि त, होइन?
थिएन नि त।
समय काल परिस्थितिले निर्माण गर्छ र ल्याउँछ कि। त्यो समय काल र परिस्थितिले निर्माण गर्ने चिजहरूलाई चाहिँ हामीले अहिले नै यो भन्न सक्दैनौँ। अहिले हामीले विश्लेषण गर्ने भनेको अहिलेको परिस्थिति अनुसार विश्लेषण गर्छौँ कि, बुझ्नु भएन? त्यो अनुसार विश्लेषण गर्छौँ कि। तर अब आजभन्दा 10 वर्ष पछाडिको कुरा या आजभन्दा 2 वर्ष पछाडिको कुरा अहिले विश्लेषण गर्दाखेरि अलिकति आला काँचा हुन्छ जस्तो लाग्छ। त्यो पनि किनभने यो सरकारको 100 दिन पनि पुगेको छैन फेरि अहिले, होइन? कमसेकम 100 दिन त हामी मुखमा पट्टी बाँधेर बसौँ, होइन? 100 दिन पछाडि अनि त्यसपछि उहाँहरूको बजेट पनि आउँछ, बजेट पनि आइसकेपछि अनि त्यसपछि विरोध गर्नेले विरोध गर्दा पनि सुहाउँछ, समर्थन गर्नेले अब भगवानै बनाएर समर्थन गर्दा पनि सुहाउँछ। हाम्रो त फेरि भगवान बनाउने चलन छ नि, एकताका ओली भगवान, एकताका प्रचण्ड भगवान, एकताका को भगवान, एकताका को भगवान, ती सबै भगवानहरू अहिले राक्षस भएर गए।
अन्तिममा बालेन शाह अथवा सरकारलाई सुझाव सल्लाह के छ त?
अब उहाँहरूलाई सुझाव सल्लाह भनेको देशमा सुशासन कायम गर्नु पर्यो हैन। अब उहाँहरू सुशासन र भ्रष्टाचारकै नाराबाट आउनुभएको हो। भ्रष्टाचार नियन्त्रण गर्न सक्नु, भ्रष्टाचारीलाई कारवाही गरेर भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन भने, सुशासन कायम गर्न सक्नु भएन भने उहाँहरूको पनि खैरियत छैन। किनभने एक थरीले भन्छन् अब के अरे राज संस्थाको एजेन्डा सिद्धियो, अब यिनीहरू सडकमा पनि आउँदैनन् भनेर भन्छन्, बुझ्नु भएन? तर राज संस्थाको एजेन्डा सिद्धिएको पनि छैन हैन। यो जबसम्म यो देश रहिरहन्छ राज संस्थाको एजेन्डा सिद्धिँदैन। त्यस कारणले गर्दाखेरि राज संस्थाका एजेन्डा बोक्नेहरू वेट एन्ड सीमा छन्। त्यो वेट एन्ड सीमा बस्दाखेरि उनीहरूले शक्ति सञ्चय गरिरहेको पनि हुनसक्छ हैन। आखिरमा सडकमा आउने भनेको राज संस्थावादीहरू नै हुन् के। किनभने यो देशमा, यो देशको जसलाई जति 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 धेरै माया छ भन्यो भने पनि राजालाई जति यो देशको माया अरू कसैलाई पनि छैन, बुझ्नु भएन? यो त उसको पुर्खाले बनाएको देश हो नि त। राजाको सम्पत्ति भनेर हामीले चाहिँ नेपाल ट्रस्ट बनाएर लग्यौँ अनि अर्को व्यक्तिले त्यो सम्पत्ति चलायो हैन। अनि अहिले आएर राजाको पनि सम्पत्ति जाँचबुझ हुन्छ भन्छन्। राजाको सम्पत्ति जाँचबुझ गर्ने भए त नेपाल अधिराज्य नै राजाको जग्गा हो, त्यो जग्गा सबै फिर्ता त उसलाई दिनु पर्यो नि त। त्यसो भएदेखि त परेन र। अनि वीरेन्द्रको सम्पत्ति लिगेसीकै रूपमा पनि ज्ञानेन्द्रमा आउँछ, त्यो सम्पत्ति किन लिएको नेपाल ट्रस्टमा? त्यति मात्रै होइन, महेन्द्र राजाको बहिनीलाई दिएको ताहाचलको घर, बिहा नगरेर बसेको बहिनीलाई दिएको ताहाचलको घर हेर्नुहोस् है, त्यो ताहाचलको घर त अब त्यो उहाँ स्वर्गीय भएपछि त उहाँहरूकै हुन्छ नि होइन। अब त्यो ताहाचलको घर उहाँ स्वर्गीय पनि हुनुभयो, महेन्द्र राजाको बहिनी स्वर्गीय पनि हुनुभयो, त्यो ताहाचलको घरलाई ज्ञानेन्द्र राजाले प्रेरणा आफ्नो छोरीलाई दाइजोको रूपमा दिँदाखेरि त्यो पनि नेपाल ट्रस्टमा अरे, त्यो पनि कानुन हो
अहिलेसम्म फिर्ता गरेन भनेर आइरहेको थियो।
होइन। त्यसरी दिने भएदेखि त यो नेपाल बनाएकै पृथ्वीनारायण शाहले हो, यो सबै नेपाल अधिराज्य नै उहाँकै नाममा दर्ता गर्नुपर्ने हुन्छ, उहाँलाई फिर्ता दिउनु पऱ्यो। त्यसो भए त फिर्ता दिने कि नदिने भन्नुहोस् न, दिनु पऱ्यो नि फिर्ता होइन। त्यसले गर्दाखेरि अब म के भन्छु भने अब मान्छेले त बालेनले राजा ल्याउँछ भन्छन्, मैले त मेरो आफ्नो कुरा त मैले भनिसकेँ, तर पनि राजालाई ल्याउनको लागि यो देश राजा बिना चल्दैन। वैदेशिक हस्तक्षेप रोक्न पनि राजा चाहिन्छ र यो देशमा सुशासन गर्न पनि राजा चाहिन्छ, वैदेशिक हस्तक्षेप मात्रै होइन। पञ्चायतकालको सुशासन हेर्नुहोस् र अहिलेको सुशासन हेर्नुहोस् न, तपाईँलाई तुलनात्मक रूपमा हेर्नुहोस् त, धेरै बेटर थियो पञ्चायत। त्यसकारण यो देशमा सुशासन गर्न पनि, भ्रष्टाचारीलाई रोक्न पनि, आफ्नै कान्छो भाइलाई कारवाही गरेको राजाले हेर्नुहोस् है, र वैदेशिक हस्तक्षेप रोक्न पनि यो देशमा राज संस्था चाहिन्छ भनेर हामी सडकमा बसिरहेका हौँ होइन। अब अहिले 100 दिन सरकारलाई दिनै पर्यो, अनि त्यसपछि फेरि सरकारको विरोधमा, सरकारको पक्षमा होइन, सरकारले ल हामी राजालाई ल्याउँछौँ, तर राजालाई ल्याउने एउटा प्रक्रिया पुरा गरौँ न त भन्यो भने ठिक छ, हामी उहाँलाई सहयोग गर्न तयार छौँ। होइन राजै चाहिँदैन, राजा के काम भनेर फेरि त्यो क्षुद्र वचन उहाँले ओलीले र प्रचण्डले बोले जस्तै क्षुद्र वचन बोल्न थाल्नुभयो भने हामी फेरि सडकमा आउँछौँ। सडक त हाम्रो हो नि त, सदन पो उहाँहरूको हो त होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ कसैलाई पनि निषेधको राजनीति बालेनजीलाई म यही भन्छु, अब चाहिँ कसैलाई पनि निषेधको राजनीति नगरिकन होइन, सबै पक्षलाई समेटेर सबै पक्षका कुरा सुनेर उहाँहरू अगाडि बढ्न राजनीतिक, आर्थिक र सामाजिक रूपमा उहाँहरू अगाडि बढ्न खोज्नुभयो भनेदेखि सबैको सहयोग पनि हुन्छ, देशले जित्छ। कोही व्यक्ति हार्ला कुनै बेला होइन, तर देशले जित्छ। अब देशले जित्ने काम हामीले गर्नुपर्छ। त्यो देशले जित्ने काम गर्न बालेनजी अब त्यत्रो पढेको मान्छे, अब मैले धेरै अर्थ उपदेश पनि दिनु पर्दैन। देशले जित्ने काम के हो त्यो बालेनजीलाई थाहा छ, त्यो उहाँले गर्नुहुन्छ भन्ने आशा र विश्वास मैले लिएको छु।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्, thank you.